एक दिन अगाडि गएर हामीले पुरा सटडाउन गरिसकेको थियौँ। उसको बहिनीले मलाई ल्याङल्याङ गर्थ्यो, के भन्छ मेसेज गर्थ्यो, ल्याङल्याङ गर्थ्यो। मैले आफ्नो बुवालाई भनेको थिएँ यस्तो यस्तो कुरा हो।
प्रवेश गरेको कति मिनटपछि तपाईँमाथि त्यो आक्रमण हुनुभयो?
घरमा छिर्ने बित्तिकै ढोका लायो फोन, मैले आफ्नो बुवाले फोन गर्न पाएको थिएन, फोन छिन्यो नि। त्यसरी हान्न सान्न थाल्यो मलाई,
आराम हो जाता नि, आ फेरो दर्द होइत है।
ब्याटले हान्न थाल्यो, चाकुले हान्न थाल्यो, जे मलाई त्यसले हान्दै थियो।
दर्शकवृन्द, एलएस न्युरो हस्पिटल वीरगञ्ज पानी टङ्कीमा छौँ हामी र वीरगञ्जमा एउटा घटना भएको छ। दुईजना युवकलाई घरमा बोलाइन्छ र उनीहरूलाई सङ्घातिक आक्रमण गरेर ज्यान लिने कोसिस गरिन्छ। यसै सन्दर्भमा मसँग आक्रमणमा परेर घाइते हुनुभएका सौरभ पटेल भाइ हुनुहुन्छ।
सौरभ
के भएको थियो घटना?
मलाई फोन गरेर आऊ कुरा गर्नु छ भनेर बोलायो।
कसले फोन गरेको?
रविकान्त चौरसिया भन्नेले फोन गरेर बोलायो मलाई।
को हो रविकान्त चौरसिया?
रामाकान्त चौरसियाको छोरा, त्यो चौरसिया निवास तपाईँलाई के थाहा होला।
हजुर।
फोन गरेर बोलायो मलाई होइन, मलाई कुरा गर्छ भनेर। मैले आफ्नो साथीहरूसँग थिएँ, साथीहरू बाहिरै बसिरहेको थिएँ, म एक्लै गएँ, ल कुरै गर्छ होला भनेर बसाएँ होइन। दिदी आयो, चाकु लिएर दिदी आइरहेछ, आमा आयो, बस्यो होइन। अनि त्यसपछि मैले आफ्नो दाइ ब्याट लिएर बसेछ, मैले आफ्नो ड्याडीले फोन गरेँ होइन, अनि मेरो फोन छिनिहाल्यो।
दाइ ब्याट लिएर।
फोन छिन्यो, बाइकको चाबी छिन्यो, हेलमेट छिन्यो, मेरो फोन सोन के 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 थियो सब छिनिहाल्यो त्यहीँ। अनि त्यसपछि मलाई समातेर पुरै मिलेर घाँटी साटी समातेर हान्न थाल्यो, यहाँ हान्यो, पुरा ब्याट स्याटले हान्यो। त्यसको आमाले चाकुले हान्यो, घाँटीमा हान्दै थियो त मैले यहाँ रोकेर यहाँ त्यो चाकुले काटेर रहेछ यसरी। अनि त्यसको त्यो छोरीले फेरि यहाँको मासु मेरो उडाइदियो घोपेर, त्यो कैँचीले उडाइ नै दियो मासु यहाँको।
कति बजे टाइम, कति बजे
2:30 बजीतिर
तपाईँ जानुभयो? 2:30 2:30 बजीतिर? के भनेर बोलायो उसले?
यतिकै आऊ भन्यो होइन। अनि त्यसपछि गएँ, अनि भन्यो कि मेरो हजुरबुवा आउनुहुन्छ, 5 मिनटपछि आऊ भन्यो। फेरि हामी त्यहीँ बसेँ। अनि त्यसपछि भन्यो आऊ भनेर, फेरि गएँ होइन। मलाई कुरा गर्छ होला, मैले फोन सोन केही पनि लगिनँ, यतिकै एक्लै गएँ भित्र। अनि उनीहरू 4जना थियो, मजाले कुरा गऱ्यो। पछि त त स त दिन थाल्यो। मैले भने किन यसरी कुरा गर्नु रहेछ। त्यसपछि
घरमा प्रवेश गरेको कति मिनटपछि तपाईँमाथि त्यो आक्रमण हुनुभयो?
घरमा छिर्ने बित्तिकै ढोका लायो फोन, मैले आफ्नो बुवाले फोन गर्न पाएको थिएन, फोन छिन्यो नि। त्यसरी हान्न सान्न थाल्यो मलाई,
आराम हो जाता नि, आ फेरो दर्द होइत है।
ब्याटले हान्न थाल्यो, चाकुले हान्न थाल्यो, जे मलाई त्यसले हान्दै थियो।
अनि कसरी उसले कसरी तपाईँले चिन्छ? कसरी चिन्छ तपाईँलाई?
एक दिन अगाडि गएर हामीले पुरा सटडाउन गरिसकेको थिएँ। मेरो विवाद केही भएको थिएन, पुरा सल्टिसकेको थियो।
के सम्बन्धमा विवाद चाहिँ के सम्बन्धमा? तपाईँ कहाँ पढ्नुहुन्छ?
म बेङ्गलोरमा बिबिएमा।
बिबिएमा।
चिनजान कसरी उसको भाइसँग चिनजान कसरी भयो?
भाइसँग उसको बहिनीसँग कसरी चिन्जान भयो?
उसको बहिनीले मलाई ल्याङल्याङ गर्थ्यो, के भन्छ मेसेज गर्थ्यो, ल्याङल्याङ गर्थ्यो। मैले आफ्नो बुवालाई भनेको थिएँ यस्तो यस्तो कुरा हो भनेर।
के नाम हो उसको?
दिपा चौरसिया अहिले बेङ्गलोरमा जैन युनिभर्सिटीमा पढ्छ।
कहाँ पढ्छ अहिले?
ट्रामाडोल लगभग लगभग सवेरे
तपाईँ पनि त्यही हो?
होइन, म अर्को कलेज आचार्य कलेज, म बेङ्गलोरमा आचार्य कलेज।
कति वर्षदेखि तपाईँहरू त्यहाँ पढिरहनु भएको छ?
मेरो 2 वर्ष अब फाइनल इयर हो, 2 वर्ष।
उसले मन पराउँछ तपाईँलाई?
मन पराउँछ थाहा भएन, मेसेज गरिरहेको छ मलाई, मेसेजको म ब्लक गरिदिएँ नि।
बहिनीबाट टाढा जाऊ, तिमी यो लभको चक्करमा नपरेर भनेर तिमी माथि ऊ गरेको हो।
म त आफै परेको थिएन, मेरो ड्याडीले आफै भनिसक्नु भएको छ कि कुरा नगर्दै, जब कि म मेसेजै गर्दिनँ, उसले आफै मलाई बेल गर्छ। अनि जब कि आफ्नै बहिनीको गल्ती छ, बहिनीले पनि आएर मलाई बेङ्गलोरमा केटाहरू लिएर आएर धम्काउँछ, यहाँ कुरा गर्छु भनेर लिएर
यहाँ चाहिँ प्रहार गर्ने उसको जेठी बहिनी कि कान्छी बहिनी?
पुरा। अञ्जली चौरसिया भन्ने, अञ्जली चौरसिया डक्टर भएको अञ्जली चौरसिया भन्ने हो।
जेठी दिदी हो उसको। उसले घोपेको,
उसले घोप्न खोजेको हो, तर मैले हातले यसरी गरेर यहाँ लागेको, मलाई पुरै समातेर घाँटी साटी समातेर पुरै
ज्यान लिने नै कोसिस गर्यो।
मार्नै खोज्यो हो,
चुकुर सुकुर नै लगाइसकेको थियो।
जान लिने कोसिस गर्यो।
अनि त्यसरी यिनीहरूले जसरी त्यसरी ढोका खोलेर मेरो साथीहरूले छिर्यो भित्र।
को को थियो तपाईँसँग?
म र ऊ मात्र दुईजना
नाम नाम नाम।
नाम के हो?
जावेद थियो अनि बर्खत थियो,
जावेद के?
जावेद अख्तर अली अनि बर्कत अली, एमडी बर्कत अली।
अर्को तिनजना तपाईँहरू जानुभयो।
हामी तिनजनाबाट म एक्लै मात्रै फेरि भित्र गएको थिएँ। हामी झगडा गर्ने इन्टेन्सन पनि हाम्रो केही थिएन, हामी बाहिरै बसिरहेको थियौँ। उसले बोलायो
अब के भन्न चाहनुहुन्छ उसले? तपाईँमाथि त यस्तो आक्रमण गर्यो,
मर्डर, ऊ त मर्डर नै गर्न खोज्यो भने मलाई बोलाएर चुकुल सुकुल लाएर पुरा पुरा तल सुताइदिएछ मलाई, ब्याटले हानिरहेछ, यहाँ खुट्टामा हानिरहेछ, खुट्टा यहाँ हानेर खुट्टाको पुरा यो यहाँको हानिछ, यहाँको जबडा मेरो चलिरहेको छैन राम्ररी।
अब के हुनुपर्छ? उसलाई कारवाही हुनु पर्यो।
कारवाही, अब कारवाही प्रोसेस बाई जाने हो, कारवाही त गर्ने नै हो।
सङ्घातिक आक्रमणमा परेका दुई युवकको अवस्था के छ, यस विषयमा एलएस न्युरो हस्पिटल वीरगञ्ज पानीटङ्कीका एकजना चिकित्सक हुनुहुन्छ डाक्टर विकास गुप्ता, उहाँसँग म कुराकानी गर्न चाहन्छु। सर, के छ अवस्था अहिले दुवैजनाको?
चोट लाग्छ दाजु, अब त कट इन्जुरी छ, के छ भने अन्तनी अरू ठाउँमा नि चोट लाग्छ, बुझ्नुभयो?
कहाँ कहाँ चोट लागेको छ?
खुट्टामा नि लाग्छ, हातमा नि लाग्छ। र सबभन्दा अहिले कुरा के छ भने उहाँलाई चाहिँ चक्कर लागिरहेको, त्यसको लागि चाहिँ हामीले एउटा सिटी गरेर हेर्नुपर्छ। एउटा ढाँडको सिटी र एउटा हाम्रो चाहिँ टाउको सिटी गरेर एकचोटि हेर्नुपर्छ, बुझ्नुभयो? र त्यो सिटी आयो भने हामी मात्र भन्न सक्छौँ के कस्तो अवस्था छ भनेर। अहिले चाहिँ स्थिति चाहिँ अलिकति त्यस्तो अलिकति दैनिकै छ, ऊ चाहिँ छैन, सामान्य चाहिँ छ, मध्यम छ।
मध्यम छ।
एकचोटि सिटी गरेर हेरे पनि क्लियर हुन्छ।
मोबाइल।
एक पुरा एक्सरे करा ना,
लम्बो साइकल पर्छ
लम्बो साइकल।
लम्बो साइकल इंक्लूड होता है चेस्ट के।
दर्शकबिन, एलएस न्युरो हस्पिटल पानीटङ्की वीरगञ्जको यो दृश्य हो अगाडि, र यहाँ अहिले दुईजना युवकहरू भर्ना भएर उपचारको क्रममा रहेका छन्। वीरगञ्जकै एकजना चर्चित व्यक्ति र निर्माण व्यवसायी सङ्घ पर्साका अध्यक्ष रहेका रमाकान्त चौरसियाका छोरा र उनको घर परिवारले दुईजना युवक, तीनजना युवकलाई घरमा बोलाउँछन् र घरमा बोलाएर विभिन्न किसिमको आशंकामा उनीहरूमाथि साङ्घातिक आक्रमण गरेर ज्यान लिने कोसिस गर्छन्। यसै क्रममा म पीडित युवकका पिता हुनुहुन्छ, उहाँसँग म कुराकानी। उहाँ हुनुहुन्छ राजेश पटेल, वीरगञ्ज पिपरामा बस्नुहुन्छ उहाँ। खासै के भएको हो घटना,
होइन, मेरो छोरो पढ्न बेङ्गलोर बिबिए गर्दैछ होइन, बिबिए पढ्दैछ। बिबिए पढ्ने क्रममा अब जुन हाम्रो हुनुहुन्छ रमाकान्त चौरसियाजी, उहाँको पनि अब त्यहाँ बच्चाहरू पढ्छन्, उहाँको छोरी पनि त्यहीँ पढ्छन् बिबिएमा, अर्को कुनै कलेजमा। मेरो छोरा आचार्य इन्स्टिट्युटमा पढ्छ।
के छ यो घटना? यो लभको साइड इफेक्ट हो कि वान साइडेड लभको के भएको यो?
त्यस्तो मेरो छोराको तर्फबाट मैले ओपन पनि कुरा गरेँ, कहिले पनि मलाई त्यस्तो कुरो बताएन। अस्ति अस्ति अब यस्तो यस्तो उनीहरूले मलाई टर्चर गरिरहेछ, मलाई परेसान गर्छ, कहिले उसको दिदी कहिले उसको दाइले मलाई टर्चर गर्ने, मलाई कुट्ने। इभन बेङ्गलोरमै उनीहरूले उसलाई बोलाएर समाएर दुई चार झप्पड दिँदाखेरि पनि उसले मलाई अहिलेसम्म बताएको थिएन। अस्ति 2 दिन पहिला मलाई यो बताएको, यस्तो यस्तो गरेर उनीहरूले मलाई दुई चार झप्पड लगाए पनि, तर मैले केही गरिनँ, ठिकै छ, मलाई केही छैन, मैले अब आफ्नो हिसाबमा पढ्ने, म आफ्नो पढ्नतिर लागेँ। तैपनि उनीहरू गरेर आज म आफ्नो काम विशेषले मोबाइलको काम गराउने भनेर उसले मसँग पैसा लिएर र बाइक लिएर रक्सौल जाने क्रममा उसलाई फोन गरेर उसको दाई समथिङ के रविकान्त चौरसियाहरूले बोलायो। घरमा बोलाएपछि रविकान्त चौरसिया उसको आमा सबजना मिलेर उसलाई सङ्घातिक हमला गरेका छन्। उसको हात दुवै हातमा काटेका छन्, धारिलो हतियार प्रयोग गरेका छन् र उसलाई यहाँसम्म मार्ने नै कोसिस गरेको, ऊ ज्यान मार्ने नै कोसिस गरेको थियो। तैपनि उसको एउटा सँगै साथी भएको कारणले उसले त्यहाँबाट अलिकति गुहार मागेकोले उसले बच्न सफल भएको मात्रै हो। त्यसपछि पुलिसहरू आउँदा पनि तैँले पुलिसहरू पनि एक्टिभ रूपमा उहाँहरूले पनि आफ्नो भूमिका निर्वाह नगरिदिनु भएकोले धेरै त्यहाँ प्रेसरपछि लास्टमा गएर उहाँहरूले उहाँको एकजना के अरे रविकान्त चौरसियालाई समाएर अहिले ल्याजन कस्टडीमा राखेका छन्। बाँकी अब अगाडिको के के हुँदैछ हेर्दै जाउँ, अब उहाँहरू के के गर्नुहुन्छ, कारवाही कसरी गर्नुहुन्छ, हामी पर्खाइमा छौँ। कारवाही त हुनु पऱ्यो होइन, त्यसैको लागि हामी।
जस्तै यी सबैजना बेङ्गलोरमा कहिलेदेखि पढिरहेका छन् र खासै यिनीहरूको चिनजान कसरी हुन्छ?
मेरो छोरा अब यसमा त्यस्तो खासै ब्याकग्राउन्ड यसको चिन्दैन छ, किनभने मेरो छोरा के अरे प्राइमेरी लेभलमा गौतम स्कुलमा पढेको हो र उहाँको छोरी भनेको त्यो कादम्बरी स्कुलमा पढेको, त्यस्तो उनीहरूले सँगै पढेको पनि होइन। अब बेङ्गलोर गएर पढ्ने क्रममा सायद उनीहरूसँग त्यहीँ चिनाजाना, किनभने त्यहाँ पनि अर्को इन्स्टिट्युटमा मेरो छोरो अहिले करिब उसको 2 वर्ष भइसक्यो बिबिए गर्दैछ, उहाँको पनि सायद छोरी बिबिए नै गर्दै हो होइन। त्यसले गर्दा त्यस्तो कहीँ ब्याकग्राउन्ड त्यस्तो धेरै चिनेको पनि मैले देखिरहेको थिएँ, त्यस्तो घनिष्ठ पनि मैले देखेँ।
जस्तै सौरभसँग कुराकानी गर्दाखेरि उसले के भन्यो भने पटक पटक मलाई म्यासेज गरेर अनि त्यसपछि इमेल गरेर मलाई उसले मन पराउँछिन् होइन, त्यो हिसाबले उसले अफर गरिरहेको छ, प्रपोज पनि गर्छिन्, सबै कुरा गर्छिन्, म त्यसलाई इग्नोर गरिरहेको छु, एभोइड गरिरहेको छु।
हो
त्यसपछि यो घटनाक्रम घट्न थाल्यो। उसको दाइले मलाई बेङ्गलोरमै बोलाएर उनीहरूले मलाई हमला गरे, पिटे। त्यसपछि यो लफडा सुटिङ सकेको अवस्थामा आज फेरि उसले बोलाउँदाखेरि उसको घरमा किन गयो तपाईँको छोरो?
यो जुन घटना घट्यो योभन्दा पहिला के भयो भने मेरो छोरोले मलाई करिब यो कुरोको बारेमा बताएको थियो, कुरो पनि बताउँथ्यो, मलाई केही छैन। तर एउटा सामान्य चिन्जान भएपछि पछि एउटा चिन्जान राम्ररी भयो, त्यसपछि उसले प्रेसर गर्यो, मलाई जहिले पनि बोलाउने, जहिले पनि मेसेज गर्ने। मेसेज गर्दाखेरि के गर्यो भने मलाई अस्ति पनि बताएको थियो एक दुई महिना पहिले, बुवा मैले उसको ब्लक गरिदिएँ, मैले उसको पुरै ब्लक गरिदिएको छु। ब्लक गरिसकेपछि पनि हिजो मलाई के भन्दै थियो कि ब्लक गरिसकेपछि मेल मार्फत मलाई मेल गर्ने, मलाई परेसान गर्ने मलाई बताएको थियो। र हिजो पनि मलाई त्यो उसको उहाँको छोरी दिपा चौरसिया जुन छ उसँग पनि मेरो कुरो भएको थियो अनलाइन कुरो हुँदा मेसेजमा कुरो हुँदाखेरि मैले भने ठिक छ, तिमी यसमा आफ्नो पढाइतिर लाग, तिमीहरूको अहिले पढ्ने उमेर हो, ऊ पनि पढ्दैछ, तिमीहरूको पढाइ पनि राम्रो छ होइन, त्यसले गर्दा तिमी यसमा केही तिमी इन्भल्भ नहौ, तिमी आफ्नो काममा लाग होइन, उसलाई पनि टर्चर नगर, ऊ पनि आफ्नो पढाइमा लाग्छ। उसको तर्फबाट यदि केही भयो भने उसले तिमीलाई कुनै प्रकारको मेसेज या केही गर्यो भने त्यसको जिम्मेवारी म लिन्छु, मलाई भन। मैले यतिसम्म उसलाई विश्वस्त गरेको थिएँ। तैपनि अब आज उसलाई अकस्मात बोलाएर घरमै बोलाएर त्यस्तो सङ्घात्मक हमला भयो।
अहिले को को पक्राउ परेको छन् र को को बाँकी छ अहिले?
होइन, पक्राउ पर्नेमा एकजना मात्रै उहाँको रमाकान्त चौरसियाको छोरोलाई त्यहाँबाट ल्याएको छ, जिल्लामा राखेको छ अहिले। त्यसमा मलाई यहाँ हाम्रो सामुन्ने लिएर आएको छ, त्यसले पनि मलाई फोन गरिराख्नु भएको छ होइन, उस साथको त्यस्तो अवस्था छ अहिले। बाँकी दुईजना जुन छ मेन उहाँको श्रीमती रमाकान्त चौरसियाको श्रीमती, उनीहरूले खुकुरी या त्यो धारिलो हतियारले।
अब देखो त नि बार पाइन्छ पत्रकार पुरा राजेश मारी।
घटना के हो, 5-7 जना घरमा आएको थियो, के के कुरा गर्यो। अहिले मलाई पनि कुरा ठिकले थाहा छैन।
हजुर हजुर।
घरमा छोरा थियो एक्लै, एकजना उसको भाइ थियो। अनि उनीहरू गाली गलौज गर्न थाल्यो, के के गर्न थाल्यो, त्यसैमा झगडा भयो।
ए, अनि उनीहरूको भनाइ के आयो भने जस्तै अब तपाईँको केटी र त्यो वकिल साहबको केटा चाहिँ बेङ्गलोरमै पढ्छन्, चिनजान छ, त्यसपछि उनीहरूको बिच प्रेम प्रसङ्ग छ होइन, अनि त्यसपछि उसले बेङ्गलोरमा पनि कुटपिट गर्ने प्रयास भएछ अरे, आज पनि बोलाएर ज्यानै मार्ने गरी मतलब आक्रमण भएर भन्ने भयो।
सब अफवाही कुरा हामीहरूलाई आयो, यो सब थाहा लाग्यो।
हजुर।
मेसेजहरू पनि छन् हामी कहाँ, उसको बदमासीको, उसको छोराको सब प्रुफै छ हामीसँग।
अँ अँ हजुर हजुर।
उसले बदमासी गरेको,
ए, केटाको पनि दोष छ।
बदमासी त्यसैले गरेको हो। 10 जना के 5-7 जना केटा बोलाएर झगडा गर्न आएको थियो घरमा।
ए, अनि उसले भनिरहेछ कि रविकान्त चौरसियाले नै मलाई बोलायो फोन गरेर, अनि हामी तिनजना साथी गयौँ
उसलाई सम्झाउनु बोलाएको थियो, तिम्रो के कुरा हो भनेर।
हजुर हजुर।
त यसले फोन गर्यो रविले, तिमी कहाँ छौ? त तपाईँको घरकै छेउमा छु। ठिक छ आऊ। अनि कुरा गर्दाखेरि उनीहरू अपशब्द प्रयोग गर्न थाले केटाकेटी हिसाबले।
ओके।
5-7 जना थियो, यो एक्लै थियो, त्यो हेरेर
अँ
हामी पनि गर्न थिएन त्यति बेला।
अँ हुन्छ हुन्छ, हस् हस्। अँ
त्यसलाई अब मैले बुझाएको चाहिँ यो आक्रमण होइन, झगडा हो।
हजुर हजुर। ए, झगडा हो।
किनकि जसले पिटाइ खाए त्यो कुट्नेको घरमा गएको छ होइन त,
हो हो हो।
होइन? कसरी आक्रमण हो? आक्रमण हुनलाई त अर्का घरमा जानु पर्यो, बाटो ढुक्नु पर्यो, होइन सर?
अँ अँ हजुर हजुर।
त्यसैले दुईजना सँगै घरमा गएका छन्, जसले कुट्यो त्यसकै घरमा चाहिँ पिटाइ खाने ग्रुप गयो।
अँ ओके ओके।
अब सामान्य विषयलाई लिएर त्यहाँ झैझगडा भयो सँगै छन् घरमा।
अहिले को को पक्राउ परेका छन्?
अब त्यो कुट्ने मान्छे एउटा पक्राउ परेको छ, त्यहाँ ढुङ्गा हान्ने अर्को एउटा पक्राउ परेको
ए, कुट्ने मान्छे र डुङ्गा हान्ने दुईजना पक्राउ।
छ। ढुङ्गा हान्यो नि त त्यहाँ पनि त्यो मान्छे पक्रेर ल्याएर ढुङ्गा हान्यो नि त त्यहाँ घरमै।
हजुर हजुर।
त्यो ढुङ्गा हान्ने एउटा पक्राउ परेको छ, कुट्ने मान्छे नि एउटा पक्राउ परेको छ।
अनि यो तपाईँ।
भनेपछि अब अनुसन्धान त हुँदै जान्छ बिस्तारै। अब 24 दिन छ नि हामीलाई।